नमस्ते। आज म कक्षा 5 का भाइ बहिनीहरूलाई यो कक्षा 5 को भाइ बहिनीहरूलाई किताबको पाठ 2 हाँस र काग भन्ने कथा पढाउन गइरहेको छु। आज भाइ बहिनीहरूले सबैजनाले एकदम ध्यान दिएर सुन्नुहोला। तपाईँहरूलाई कथा एकदम मनपर्छ हैन? कथा एकदम रमाइलो छ। यो कथामा कथाको पात्रहरू रहेको छन् हाँस र काग। अब यो एकदम कथा रमाइलो पनि छ। भाइ बहिनीहरूले पढ्नुहोला एकचोटि सबैजनाले र मैले पढाएको पनि सुन्नुहोला। हेर्नुहोस् त, नेपालको तराई क्षेत्रबाट पहाडतिर जाने बाटोमा एउटा चौतारी थियो। त्यस चौतारीमा यात्रीहरू आवत जावत गर्दा विश्राम गर्थे। त्यसै चौतारीमा बरको ठुलो रुख थियो। त्यस रुखमा एउटा हाँस र काग सँगसँगै बसेका थिए। हाँसको मित भएकाले कागलाई पनि सबै चराहरूले राम्रै मानेका थिए। गर्मी महिना थियो। एक दिन हातमा बाण लिएको एउटा बटुवा त्यहाँ आयो। ऊ चौतारीमा बरको शीतल छायामा आराम गर्न बस्यो। त्यस चौतारीमा आराम गर्दा गर्दै ऊ त्यही निदायो। केही समयपछि घाम सरेकाले रुखको छाया पनि सर्यो। यसले गर्दा बटुवाको मुखैमा घाम पर्न गयो। बटुवाको मुखमा यसरी घाम पर्दा रुखमा बसेको हाँसलाई दया लाग्यो। हाँसले बटुवाको मुखमा परेका घाम छेक्न पखेटा फिजायो। यस कार्यले गर्दा बटुवालाई शीतल भइरह्यो। बटुवा पनि मुख आँ गरेर घुरी घुरी धेरै बेरसम्म सुत्यो। बटुवा यसरी आनन्दसँग सुतेकोमा कागलाई डाहा लाग्यो। कागको बदमासी स्वभाव अनुसार कागले बटुवाको मुखमा छेरिदियो। त्यसपछि तुरुन्त त्यहाँबाट उडेर अलि पर गई बस्यो। बटुवा पनि कागले छेरेको बिष्टा मुखमा पर्न साथ बिउजियो। बटुवाले बिउजिन साथ मुख छाम्यो। अनुहारभरि चराको बिष्टा परेको उसले थाहा पायो। यो कुराले बटुवालाई साह्रै रिस उठ्यो। हत्त न पत्त उसले मुख पुछ्यो। त्यसपछि उसले माथि रुखमा हेऱ्यो। त्यहाँ पखेटा फिजाएर बसेको हाँसलाई देख्यो। उसले हाँसले गरेको भलो गरेको थाहा पाएन। त्यसै हाँसले बदमासी गरेको बटुवाले ठहर्यायो। त्यसपछि बाण झिकेर त्यस हाँसलाई ताकी हान्यो। भलो गर्ने हाँस बाण लागेर भुतुक्कै भयो। बदमासी गर्ने धूर्त कागको सङ्गतले भलो गर्दा पनि हाँसको ज्यानै गयो। भाइ बहिनीहरू, यो कथा पढ्नुहोस् अनि तपाईँहरूलाई राम्रोसँग बुझ्नुहोला। यो कथा रहेको छ 1, 2, 3, 4, 5, 6वटा अनुच्छेदमा रहेको छ। तपाईँहरूले एकदमै अनुच्छेद अनुसार अनुच्छेद अनुच्छेदमा राम्रोसँग पढ्नुहोला। तपाईँहरूलाई फेरि म एकचोटि यसको थोरै वर्णन गर्न गइरहेको छु। कथा एकदम राम्रो पनि छ, छोटो अनि राम्रो छ है। नेपाल एउटा तीन भागमा विभाजन गरिएको देश हो, जस्तै हिमाल, पहाड, तराई। त्यसै गरी नेपालको तराई क्षेत्रबाट पहाडतिर जाने बाटोमा एउटा चौतारी थियो है। चौतारी भनेको तपाईँलाई थाहा छ कि छैन? चौतारी भनेको तपाईँलाई थाहा छ? ल भन्नु, बर पिपलको चारैतिर घेरेर बनाएको विश्राम गर्ने ठाउँलाई हामी के भन्छौँ? चौतारी। त्यो चौतारीमा जाने बाटोमा एउटा चौतारी थियो। त्यसै चौतारीमा यात्रीहरू आवत जावत गर्दा विश्राम गर्थे। यात्री भनेको के हो त भन्दा बटुवा, बाटो हिँड्ने मानिसहरू है। त्यसै चौतारीमा बरको ठुलो रुख थियो। त्यहाँ के पनि थियो? बरको ठुलो रुख थियो। त्यस रुखमा एउटा हाँस र काग सँगसँगै बसेका थिए। हाँसको मित भएकाले कागलाई पनि सबै चराहरूले राम्रै मानेका थिए। ल है, काग त देख्नमै नराम्रो भनिन्छ नि होइन? काग नराम्रो एउटा पन्छी भए पनि हाँसको सङ्गत गरेर हिँडेकाले सबै मानिसहरूले यो राम्रै रहेछ भन्ने बुझेका थिए है। गर्मीको महिना थियो है। एक दिन हातमा बाण लिएको एउटा बटुवा त्यहाँ आयो है। एउटा यात्री चाहिँ हातमा बाण धनुष लिँदै के गर्दै त्यो बाटो हिँड्दै आयो। ऊ चौतारीमा बरको शीतल छायामा आराम गर्न बस्यो। त्यो बाटोमा उसलाई गर्मी भयो, त्यसपछि ऊ चौतारीमा चाहिँ के गर्न बस्यो? शीतल हावा खान चाहिँ ऊ चौतारीमा बस्यो। त्यही चौतारीमा आराम गर्दा गर्दै ऊ त्यही निदायो। केही समयपछि घाम सरेकाले रुखको छाया पनि सर्यो है। केही समयपछि घाम त बिहान पूर्वमा उदाउँछ, पश्चिममा गएर अस्ताउँछ होइन। त्यही क्रममा चाहिँ ऊ चाहिँ एउटा घाम सरेर उसलाई चाहिँ पहिला शीतलमा सुतेको थियो भने घाम सर्दै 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 जाँदाखेरि के भयो त? उसको अनुहारमा मुखमा चाहिँ घाम पर्यो। यसले गर्दा बटुवाको मुखैमा घाम पर्न गयो। बटुवाको मुखमा यसरी घाम पर्दा रुखमा बसेको हाँसलाई दया लाग्यो अनि मजाले आनन्दले सुतिरहेको थियो। त्यसै क्रममा उसको मुखमा चाहिँ घाम पर्यो। अनि त्यो घाम परेको कसले देख्यो त भन्दा हाँसले देख्यो। अनि हाँसलाई दया लागेर आयो। दया भनेको के हो थाहा छ? करुणा, माया लाग्नु होइन, लागेर आयो। हाँसले बटुवाको मुखमा परेको घाम छेक्न पखेटा फिजायो। हाँसले के गर्यो? यसरी त्यो बटुवामा परेको घाम, बटुवाको अनुहारमा परेको घामलाई छेक्न उसले यसरी पखेटा फिजायो। यस कार्यले गर्दा बटुवालाई शीतल भइरह्यो। बटुवा पनि मुख आँ गरेर घुरी घुरी धेरै बेरसम्म सुत्यो। बटुवा पनि आनन्दले एकदम शीतलमा आनन्द मानेर घुरी घुरी सुत्यो। बटुवा यसरी आनन्दसँग सुतेकोमा कागलाई डाहा लाग्यो। ल हेर, काग देख्दै नराम्रो चरा भनिन्छ क्या, त्यसले गर्दाखेरि है। ऊ चाहिँ काग मान्छेको कागको कलर पनि कालो हुन्छ, त्यसको मन पनि के हुन्छ त कालो हुन्छ भनिन्छ क्या। त्यसले गर्दाखेरि उसलाई के भयो त एकदम डाहा भित्रैदेखि रिस उठेर आउन थाल्यो। कागको बदमासी स्वभाव अनुसार कागले बटुवाको मुखमा छेडिदियो। उसले के गर्यो त उसलाई, ए यसले त यस्तो पो गर्ने, यसको त मुखमा छेडिदिनुपर्छ भनेर के गर्यो त कागले त्यो बटुवा सुतिरहेको बटुवाको मुखमा चाहिँ आची गरिदियो। त्यसपछि तुरुन्त त्यहाँबाट उठेर अलि पर गई बस्यो। त्यसपछि त्यो ऊ काग चाहिँ पहिला उसले बिस्टाइदियो। बिस्टा भनेको के हो त भन्दा पन्छीहरूको आची होइन, त्यसलाई चाहिँ बिस्टा भनिन्छ। उसले चाहिँ उसको मुखमा सुतिरहेको बटुवाको मुखमा आची गरिदियो। अनि त्यसपछि बाठो, अनि त्यसपछि उडेर पर गयो। कागलाई एकदम बाठो पन्छीको रूपमा लिन्छ नि हामीले, हो कि होइन? बटुवा पनि कागले गरेको बिस्टा मुखमा पर्न साथ बिउजियो। अनि त्यो बटुवा पनि आफ्नो मुखमा भ्याचत्त अर्कोले के गरिदियो, अनि त्यसपछि झल्यास बिउजियो। बटुवाले बिउजिन साथ मुख छामेर यसरी मुख छाम्यो निद्रामै। अनुहारभरि चराको बिस्टा परेको उसले थाहा पायो। ल भन्नुहोस् त, बिस्टा भनेको के रहेछ त? बिस्टा भनेको चराहरूको आचीलाई हामी के भनिन्छ त? बिस्टा भनिन्छ। यो कुराले बटुवालाई साह्रै रिस उठ्यो। अनि त्यसपछि उसलाई त्यो अनुहारमा त्यो कागले बिस्टाइदिएको थाहा पाइसकेपछि यो कुन चराले मेरो अनुहारमा आची गर्यो त भनेपछि यसरी छामिसकेपछि त एकदम रिस उठ्यो। हत्त नपत्त उसले मुख पुछ्यो। त्यसपछि उसले माथि रुखमा हेऱ्यो। अनि त्यसपछि आफू सुतिरहेको माथि बर पिपलको रुखमा यसरी हेऱ्यो। त्यहाँ पखेटा फिजाएर बसेको हाँसलाई देख्यो। त्यहाँ त अब हाँसले के गरेको थियो त भन्दा यसरी पखेटा फिजाएर बटुवाको मुखमा घाम नपरोस् भनेर पखेटा फिजाएर बसेको थियो। अनि त्यसपछि त्यो कसले देख्यो त भन्दा बटुवाले देख्यो। उसले हाँसले भलो गरेको थाहा पाएन। बटुवाले त उसलाई त अब जसले पखेटा फिजाएर बसेको थियो उसैले गरेको हो भने उसको मनमा लाग्यो, तर उसले मेरो लागि भलो गरेको भन्ने चाहिँ लागेन। त्यसै हाँसले बदमासी गरेको बटुवाले ठहर्यायो। त्यसपछि बाण झिकेर त्यस हाँसलाई ताकी हान्यो। ए यसले पो रहेछ, यसले मेरो मुखमा आची गरेको त यसले पो रहेछ भनेर उसले के गर्यो त भन्दा बाण निकाली, धनुष निकाली निकाली हान्यो। भलो गर्ने हाँस बाण लागेर भुतुक्कै भयो। भलो गरेको जुत्ती जसले राम्रो गरेको थियो, उसको भलो गरेको थियो बटुवालाई, उसलाई त बाण लागेर के भयो त ठाउँका ठाउँ ऊ मर्यो। बदमासी गर्ने धूर्त कागको सङ्गतले भलो गर्दा पनि हाँसको ज्यानै गयो है। काग बदमासी थियो तर हाँस चाहिँ के थियो? एकदम सोझो थियो, भलो गर्ने खालको थियो। जुन भलो गर्ने थियो त्यो चाहिँ मर्नु पर्यो र बदमासी गर्ने चाहिँ बाँच्यो। त्यसैले हामीले के गर्नु हुँदैन थियो? तपाईँहरूले यो कथा त मैले तपाईँहरूलाई पढाएर सुनाइसकेँ, अब तपाईँहरूले बुझ्नुभयो त?
हामीले कथा पढिसकेपछि कथाले के भन्न खोजेको छ यो नै बुझ्नु ठुलो कुरा हो। त्यसले गर्दा यो कथाले हामीलाई के भन्छ भने बदमासको सङ्गत कहिल्यै पनि गर्नु हुँदैन। राम्रो मान्छेको, राम्रो मानिसको सङ्गत गर्नुपर्छ, बदमासको मान्छेको सङ्गत कहिले पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो कथाबाट हामीले पाउन सक्छौँ। म यहाँ तपाईँहरूलाई यो कथाले के भन्न खोजेको छ, यो कथा पढेर तपाईँले के शिक्षा पाउनुभयो भन्दाखेरि यसको शिक्षा रहेको छ बदमासको सङ्गत कहिल्यै गर्नु हुँदैन, सङ्गत कहिल्यै गर्नु हुँदैन भन्ने हामी शिक्षा पाउँछौँ। यो कथाले भन्न खोजेको कुरा चाहिँ बदमासको सङ्गत गर्नु हुँदैन, नराम्रो काम गर्ने मान्छेको सङ्गत गर्नु हुँदैन। नराम्रो काम भन्नाले अब जसको मनमा सधैँ पापहरू भइरहन्छ, आज उसलाई मार्नु पाए हुन्थ्यो, उसलाई ठग्नु पाए हुन्थ्यो भनेर जसको मन नराम्रो छ त्यस्तो मान्छेको हामीले कहिले पनि सङ्गत गर्नु हुँदैन भन्ने चाहिँ हामी यो कथाबाट चाहिँ पाउन सक्छौँ। त्यसै गरी भाइ बहिनीहरू, तपाईँहरूले यो राम्रोसँग पढ्नुहोला। यहाँ मैले तपाईँहरूलाई अलि अप्ठ्यारो शब्दहरूमा अन्डरलाइन गर्नुहोस्। जस्तै अब यहाँ तपाईँहरू नबुझेको हुनसक्छ, त क्षेत्र, चौतारी, आवत जावत, यात्रीहरू, यी नराम्रा शब्दहरूको अर्थ चाहिँ यहाँ छ। यी शब्दमा चाहिँ तपाईँले पढेर सुनाउनुहोला। म एकचोटि पढिदिन्छु, भाइ बहिनीहरूले मेरो सँगसँगै पढ्नुहोस् है त। विश्राम, आराम, बटुवा, यात्री, मित, मित्र, साथी, छाया, ओझेल, घाम, सूर्यको ताप, दया, करुणा, पखेटा, प्वाख, छेरिदिनु, दिशा गर्नु, डाहा, रिस, ईर्ष्या, बदमासी गर्न नहुने काम, भलो, कल्याण, भुतुक्क हुनु, मर्नु, भुत्रुक्कै हुनु है, बाण, तिखो टुप्पो भएको हतियार, विष्ठा, दिशा, मल। यसरी तपाईँहरूले चाहिँ अप्ठ्यारो शब्दहरू शब्दको अर्थमा गएर खोज्न सक्नुहुन्छ। अब भाइ बहिनीहरूलाई यो त तपाईँले पढ्नुभयो, अब तपाईँहरूले चाहिँ यो अभ्यास हेरेर चाहिँ आफ्नो अभ्यास चाहिँ आफ्नो गृह कार्य कपीमा गर्नुहोला, सजिलो पनि छ। यो त शब्दको अर्थ जोडा मिलाउने भयो, उस्तै अर्थमा उस्तै शब्दमा जोडा मिलाउने होइन। अनि त्यस्तै गरी तपाईँहरूले 1, 2, 3 चाहिँ आफ्नो गृह कार्य कपीमा गर्नु र यो कथा राम्रोसँग पढ्नुहोला। भाइ बहिनीहरूलाई सबैजनाले बुझिसक्नु भयो होला आशा छ। हस् त, धन्यवाद।